यो कस्तो पाउनु भएको छ अहिलेसम्म चलचित्रको?
एकदमै राम्रो, सोचेको भन्दा धेरै राम्रो।
हजुर।
माउथ पब्लिसिटी राम्रो भइरहेछ।
हजुर।
सुरुमा त हाम्रो पब्लिसिटीले चल्छ मुभी होइन, त्यसपछि चाहिँ माउथ पब्लिसिटीले एकदम राम्रो भइरहेछ।
हजुर।
भर्खर यहाँ पनि यहाँले रिभ्यू बुझ्न सक्नुहुन्छ, अर्को सो पनि कान्छीकै भइरहेछ। अरू दुईवटा फिल्ममा सो क्यान्सल भएर कान्छीको सो लागिरहेछ। एकदम एक्साइटेड छु, यो न्युजले खुसी पनि लागिरहेछ र नेपाली फिल्मलाई हेरिदिनुहोस्, नेपाली फिल्मलाई भनौँ न नेपाली मनले हेरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको फिल्ममा चाहिँ के छ दर्शकले हेर्नै पर्ने कुरा?
यसमा स्टोरी छ, हरेक कुरामा एउटा मेसेज छ, कुनै न कुनै तरिकाको एउटा रियलाइज हुन्छ लाइफमा, धेरै कुरा सिक्न पाइन्छ। एउटा बुक जस्तै हो यो मुभी पनि।
हजुर।
र हामीले निर्माण गरेको जस्ट 2.5 घन्टा चाहिँ दर्शकलाई बोरिङ हुँदैन, एकदम इन्जोय गर्नुहुन्छ।
हजुर।
यसको स्टोरी प्रेजेन्टेसन एकदमै राम्रोसँग बनाएको छ।
कहाँ कहाँ जानुभयो यो फिल्म चलिरहेको हलहरूमा?
हामी मुस्ताङ जोमसोमतिर नै सुटिङ गरे हो।
हजुर।
48 डेज त्यहाँ बस्यौँ र 10 डेज चाहिँ काठमाडौँमा सुटिङ गरेको।
ए होइन, अहिले फिल्म चल्नेपछि चाहिँ कहाँ कहाँ पुग्नुभयो प्रतिक्रिया लिन?
प्रतिक्रिया लिन धेरै हलमा पुगिरहेको छु, अलमोस्ट काठमाडौँको सबै हलमा पुगेँ। यहाँले युट्युबमा नि हेर्न सक्नुहुन्छ।
हजुर।
र यो आज मोफसलमा आज हेटौँडा आएको छु, भोलि चितवन जाँदैछु, हेटौँडा के भयो बुटवल जाँदैछु।
कस्तो मतलब सुझाव चाहिँ केही दिएका छन् दर्शकहरूले?
यस्तै फिल्म बनाउनुहोस्, यस्तो राम्रो फिल्म बनाउनु भयो, अझ पनि कान्छी टू बनाउनुहोस्। कान्छी मुभी हेर्नेहरूले धेरै राम्रो कमेन्ट्स गर्नुभएको छ, नहेर्नेहरूलाई पनि हेर्नुहोस् भन्न चाहन्छु, मिस नगर्नुहोस् भन्न चाहन्छु। यहाँले धेरै राम्रो कोसेली एउटा गिफ्ट पाउनुहुन्छ मुभी हेरेपछि, धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ होइन।
हजुर।
र राम्रो एकदम सोचेको भन्दा राम्रो रिभ्यूले एकदम एक्साइटेड छु। आफूले गरेको काम सक्सेस हुँदा अफकोर्स जो पनि खुसी हुन्छ र म पनि त्यही हो। रमाइलो लागिरहेछ एकदमै।
कान्छी सँगसँगै दुईवटा फिल्म पनि जुधिरहेको छ होइन, पञ्चे बाजा र 4.5, कस्तो लागेको छ तपाईँलाई?
नर्मली हप्तामा ब्यानरहरू जुधिरहेको हुन्छ, दुईवटा तिनवटा फिल्म आउँछ।
हजुर।
र म चल्दाखेरि सोलो थिएँ र आज सेकेन्ड विकमा आउँदा अर्को दुईवटा फिल्म आइरहेछ। हलको रिभ्यू बुझ्दा चाहिँ अगेन कान्छीलाई नै धेरै माया गरिदिनु भएको छ दर्शकले। सबै ठाउँमा बुझ्न सक्नुहुन्छ, इभन यहाँ पनि सो क्यान्सल गरेर कान्छीलाई दिनुभयो अरे, डिमान्ड कान्छीको भयो अरे। त्यो सुन्दा खुसी पनि लाग्छ। र अर्को कुरा जुदाउँदाखेरि चाहिँ एउटै दर्शकले दुईवटा फिल्म त हेर्न सक्नुहुन्न हप्तामा होइन, उहाँहरूलाई टाइमको म्यानेज हुन्छ, हरेक कुराको प्रब्लम हुनसक्छ, घरमा टाइम मिलाउन, अफिसको टाइम मिलाउन गाह्रो हुन्छ।
हजुर।
त्यो कारणले चाहिँ सकेसम्म नजुध्नुहोस्, घाटा आफैलाई हुन्छ होइन, त्यही भन्न चाहन्छु।
अनि आगामी योजना के छ तपाईँको अब अर्को?
आगामी योजना एकदमै आफूले सोचेभन्दा फिल्मले राम्रो व्यापार गर्यो, दर्शकको मन जित्यो, सब त्योभन्दा पनि ठुलो कुरा। र आगामी प्लान पनि त्यही हो, म राम्रो राम्रो काम गरेर यहाँहरूमा आइरहन्छु।
कति बजेटमा बनेको फिल्म हो यो?
2 करोड।
कतिसम्म उठाउने योजना अथवा चाहिँ अनुमान गर्नुभएको छ?
यसको इन्टरनेसनल ओभरसिज राइट र मल्टी हाम्रो ब्रान्ड एसोसिएट भएको भएर हामीलाई लगानी चाहिँ सेफ छ र दर्शकले माया गरेसम्म कमाइराख्ने हो।
हजुर।
धेरै डिमान्ड भइरहेछ र सेकेन्ड विकमा पनि सो राम्रो गइरहेछ। आज दुईवटा नयाँ फिल्म आउँदा पनि कान्छीकै डिमान्ड छ भनेपछि दर्शकले माया कमाउने हो, माया सँगसँगै पैसा त कमाइहालिन्छ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
Thank you, thank you, नमस्ते।
हस्।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।